आज भनेको चाहिँ बिहानबाट नै एकदमै मजाले पानी परेको परेकै छ है। र पनि म भने चाहिँ अफिस जान लागेको। र आज भने चाहिँ म फेरि चप्पलमा जान लागेको छु, किनभने पानी परिरहेछ, जुत्ता सबै भिजिजान्छ। र आज पनि तपाईँहरू माझमा भरसक काम गरेकै भिडियो आउँछ, किनभने मलाई ज्वरो पनि आइरहेको छ, रुगामार्की पनि लागिरहेको छ, अनि पानी पनि परिरहेको छ। सायद काम हुन्छ हुँदैन थाहा छैन, काम भइहाल्यो भने तपाईँहरू माझमा काम गरेकै भिडियो आउँछ। सो हेरेर लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला है त। सो let's go है त। भाटभटेनीको अवस्था हेर्नुहोस् है, यति विरक्त लाग्दो भएको छ कि डढेर। अनि त्यही माथि हेर्नु न, त्यहाँ डढेको सामानहरू तल झारेको छ है। एटिएम मेसिनहरूको हालत हेर्नु न कस्तो भएको छ। अनि माथि माथि मान्छेहरू चढेर सरसफाइ गर्दैछ अहिले चाहिँ। र भाटभटेनीको हालत भनेको चाहिँ नि एकदमै दुःख लाग्दो, विरक्तै लाग्दो भएको छ क्या। आजको मेरो काम चाहिँ यो सामानलाई चाहिँ उठाएर त्यहाँभित्र लाउनु पर्नेछ। अनि त्यसपछि चाहिँ फेरि दाइहरूलाई तार लगेर जानुपर्नेछ, तार पुर्याइदिनु जानुपर्नेछ। अब कता हो त्यो सोध्नेछु। सामान भने चाहिँ यसलाई चाहिँ अब मैले भित्र लानुपर्नेछ। हामी दाजुभाइले दुईजना छौँ हामी। म भने चाहिँ पुरा बिरामी छु नि त, ज्वरो आइरहेछ, रुगामार्की लागिरहेछ। अनि एउटा मात्रै कार्टुन बोकेको भाइहरूले एउटा बोक्दा पनि पुरा भ्लग भन्दैछ क्या। अब भने चाहिँ यो तार डेलिभरी गर्नु जान आँटेको है साथीहरूलाई, सँगै काम गर्ने साथीहरूलाई। नजिकै त होइन, निकै टाढै लानुपर्ने रहेछ है, माथि नै विद्युत कार्यालयतिर जानुपर्ने रहेछ, त्यतैतिर भेटौँ है त। तार भने मैले दाइहरूलाई यो घरमा डेलिभर गरिदिइसकेँ है। अब भने चाहिँ म बाइकमा पेट्रोल लगाउनु जाने। पेट्रोलै आएको रहेन रहेछ है, पुरै बन्द छ अहिले पेट्रोल नभएर। भाटभटेनीको पछाडिपट्टिको भाग हेर्नु न, डढेर कस्तो भएको छ है, भेन्टिलेसनबाट फलामहरू निक्लिसकेको छ। र अहिले भने चाहिँ सरसफाइ कार्यक्रम हुँदैछ रहेछ। मैले तपाईँहरूलाई पछाडिपट्टिको भाग देखाएको थिइनँ नि त भाटभटेनीको धरानको, त्यही भएर पछाडिपट्टिको भाग पनि तपाईँहरूलाई देखाइदिँदैछु। आजको लागि सेकेन्ड आइटम है डेलिभरको लागि। And this is gonna be my second delivery है त। आज भने दोस्रो डेलिभरीमा जाँदैछु सानो सामान पुर्याउनको लागि सँगी साथीलाई नै। तर धेरै टाढा होइन, धरान 17 पुग्नुपर्ने छ है, इन्द्रेणी मार्गतिर। एउटा डेलिभरी पुगेको छैन है लोकेसनमा, केटाहरूको अर्को कल आइसक्यो, अर्को ठाउँमा फेरि सामान पुर्याइदिनु पर्ने अरे है। हैरान बनाउने भयो यार यत्तिकैमा। अहिले भने चाहिँ म धरान 17 जाँदैछु है, बेलगाछी लाइन, बेलगाछी चोक सामान पुर्याउनुको लागि, र पुग्नु लागेको अवस्थामा छु। ल त गाइजहरू, सामान डेलिभर पनि भयो। यो बट्टामा चाहिँ चेन्ज गर्नुपर्ने रहेछ। केटाहरूले फेरि फोन गरिसक्यो, मेसिन चाहियो अरे अर्कै ठाउँमा, सो मेसिन पुर्याउनु पनि जान्छु है त। ल त गाइजहरू, म चाहिँ अर्को डेलिभरको लागि फर्किँदैछु है त। त्यहाँ भने बुझाइसकेँ, अब उकालो लाग्दैछु। अर्को डेलिभरी भनेको पेट्रोल पम्पतिर लानुपर्ने छ, त्यतैतिर भेट्छु है त। यहाँनिर एउटा मेसिन छ है, अनि यो बट्टामा पनि अर्को मेसिन छ, दुइटै काम नलाग्ने रहेछ क्या। माथिको दुइटै मेसिन चेक गरेँ, दुइटै नचल्ने रहेछ। सो अब भने चाहिँ केटाहरूसँग भएको मेसिन बोकेर फेरि अर्को केटाहरूलाई पुऱ्याइदिनु पर्नेछ। म भने चाहिँ अहिले धरान 3 आइपुगिरहेको छु है, कैलाश पथ भन्ने ठाउँमा। अनि यहाँनिर सामान लिन आएको केटाहरूले चलाउँदै रहेछ। अनि यहाँ भनेको चाहिँ फेरि बाँदरले खायो क्या। यहाँ माथि हेर्नु न, बाँदरले तार पुरा छ्यान्द्रा छ्यान्द्रा हुने गरी खाइदिरहेछ। कति साह्रो चाहिँ मन परेर टोकिदिएको छ कि, यहाँ टोकेको छ, यहाँ टोकेको छ, यहाँ त्यसपछि यहाँ टोकेको छ, हेर्नु न ओभरै टोकेको छ है। त्यही भएर यहाँ चाहिँ भाइहरूले पाइप हालिदिनु लागेको छ। अब मेसिन हालेको मेसिनै लिनु मान्दैन यार, के भएको, पुरा आवाज दिन्छ, माथि जान्छ अनि पुरा कराउँछ ट्याङ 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 ट्याङ। यो मेसिन पुऱ्याउनु जानु खोजेको है, यसको कम्प्लिट सामानै रहेन रहेछ क्या, त्यही भएर क्यान्सल भयो। अघिसम्म चाहिँ डेलिभरी मात्रै गरिरहेको थिएँ, फाइनल्ली रियल काम आयो। पानबारी जाँदैछौँ, बक्स डाउन भएकोमा बनाउनुलाई। भाइ पुरा मेसिन बोकेर रेडी हुँदैछ। अल राइट गाइजहरू, हामी दुईजना दाजुभाइको चाहिँ पानबारी यात्रा हुँदैछ, केटाहरू पनि यहाँ काम गर्दैछन्। फाइनली गाइजहरू, हामी भने चाहिँ अहिले पानबारी आइसकिसक्यौँ है। अनि यो एरियालाई चाहिँ पुरा उखुबारी भन्छ है, यो टोललाई चाहिँ। उखुबारी चाहिँ किन भनेको थाहा छ? यहाँ हेर्नु न, उखुै उखुै मात्रै छ कि यतातिर, त्यही भएर this place is called Ukhubari. र यहाँनिर भनेको चाहिँ यो बट्टा बिग्रेको रहेछ है, त्यही बट्टा बनाउनु लागेको छौँ हामी दाजुभाइ। यहाँनिर चाहिँ बक्समा पावरै नभएको अनि युजरको नेट नचलेको हो, त्यो सबै डाउन भएकोले गर्दा चाहिँ हामी यहाँ काम गर्नलाई आइपुगेका छौँ। ल त दाजुभाइहरू पनि ठ्याक्कै आइपुगे है सिँढी लिएर। अब भने चाहिँ माथि पोलै चढेर मेसिन हान्ने तयारी हुँदैछ है। ल त गाइजहरू, हाम्रो काम पनि सुरु भयो है। अब माथि जाने हो, भाइले सब सेफ्टी लगाएर माथि गएर त्यो तार जोड्ने काम गर्छ है त। माथि गयो अरे अब भने चाहिँ फाइबर जोड्ने काम गर्छ है। घाँटीमा मेसिन झुन्डाइभरि पुरा माला लगाएर चढ्या छ।
अनि माथिबाट ठ्याक्क काम जोडिसकेपछि चाहिँ सक्सेस भइहाल्छ। के लाग्छ तपाईँहरूलाई, यति अग्लोमा यसरी बेड लगाएर घाँटीमा माला यत्रो झुन्डाएर काम गर्नु सजिलो हुन्छ जस्तो लाग्छ? हुँदैन क्या, एकदमै गाह्रो हुन्छ। पुरापुरी अग्लोमा चढेर मेसिन हान्ने काम हुँदैछ है। फाइबर अप्टिकल फाइबरलाई चाहिँ ट्याक्क जोड्ने काम हुँदैछ। माथि मान्छे चाहिँ डल्लो परिसक्यो है, मेसिन हान्दा पुरा बेल्टमा कुप्रो परिसक्यो बिचरा। यहाँनिर पोलको काम चाहिँ सक्यो है। अब भने चाहिँ फेरि अर्कोतिर लागेको है त। यहाँ रेडी भइसक्यो, सामान प्याक भयो अरे। अब भने अर्को गन्तव्यतिर लागेको, दाजुहरू पनि हुनुहुन्छ। अहिले चाहिँ हामी अर्को लोकेसनमा आइपुग्यौँ है काम गर्नलाई फेरि पनि। यहाँनिर हेर्नु न, जुका लमक लमक गर्दैछ है। हातले यस्तरी मोलिदिएको पुरा डल्लो परिहाल्यो क्या। नुन लाग्यो भने चाहिँ यो मरिजान्छ नि त, फुटिजान्छ। अनि अहिले हामी चाहिँ काम गर्ने क्रममा छौँ, जङ्गलमा छौँ है। जङ्गलमा भएकोले गर्दा यी जुका, केटी मान्छे भएको भए त यहाँ कालिएर कहाँ पुगिसक्थ्यो होला है। अल राइट मित्रजनहरू, यहाँको काम पनि सक्यो, दोस्रो पनि सकायौँ। अब भने चाहिँ मासतिर बजारतिर निक्लेको है त। सेरा खोलामा पानीको बहाव हेर्नु न, सफाइ छ पानी है। माथि पहाडतिर पानी परेपछि चाहिँ यतातिर पानीको बहाव एकदमै बढेर आउँछ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ माथि पहाडहरू पुरा कालो भएर आइसकिसक्यो है पानी पर्नको लागि। केटाहरूले बट्टा यत्तिकै खुल्लै छोडेछ यार, त्यही भएर यहाँ बट्टा लगाउने काम हुँदैछ, मुनिबाटै भेट्छ। बाबा भाटभटेनीमा चाहिँ नगरपालिकाको गाडीले साफसफाइ गर्नु थालेछ है। माथिबाट पनि सफाइ गरेर धुलो धुलो भएको देख्न सक्छौँ। माथिबाट नै सफा गर्दै माथिबाट धुलो फ्याँकेकोले गर्दा तल धुलो धुलो उडिरहेछ है। र भाटभटेनी भने अहिले सफा हुन थालेको छ, सरसफाइ कार्यक्रम हुन थालिसकेको छ है त। धुलो फ्याँक्ने काम हुँदैछ है माथिबाट, हेर्नु त मजाले फ्याँक्दै हुनुहुन्छ दिदीहरूले।